नमस्कार। आफ्नो पन आफ्नो पहिचान, सवल नेपाल हाम्रो अभियान, गोर्खालि रेडियो 106 मेगाहर्जको कार्यक्रम हेलो गोर्खालि रेडियो 106 मेगाहर्जको कार्यक्रम ब्यावसायीक जीवनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम ब्यावसायीक जीवनमा हामीले विभिन्न व्यापार व्यवसाय गर्दै अगाडि बढिरहनुभएका व्यापारीहरूलाई चाहिँ लिएर आएर चाहिँ उहाँको दुःख सुखका कुरा साट्ने सानो चौतारीको रूपमा चाहिँ लिएर चाहिँ कार्यक्रम लिएर उपस्थित भइरहेका छौँ भने हजुरहरूले पक्कै पनि देखिसक्नु भएको छ आजको कार्यक्रममा को हुनुहुन्छ र धेरैजना साथीहरूले चिनी पनि सक्नुभएको छ र नचिन्नुहुने साथीहरूलाई हामी विस्तारमा उहाँको परिचयदेखि लिएर सबै हामी तपाईँलाई जानकारी गराउनेछौँ भने आज विशेष गरेर कार्यक्रम ब्यावसायीक जीवनमा अतिथि हुनुहुन्छ सुमन राज पौडेल सर हुनुहुन्छ भने उहाँ विभिन्न सङ्घ संस्थादेखि लिएर होइन उहाँ चाहिँ आबद्ध पनि हुनुहुन्छ। उहाँ रहनुभएका लायन्स क्लब अफ ह्युम्यानिटी पोखराका सदस्य हुनुहुन्छ भने हालसालै मात्र सदस्य बन्नुभएको छ भने डिग्निटी सोलुसन प्राइभेट लिमिटेडका डाइरेक्टर हुनुहुन्छ र त्यसै गरेर लाइन the mens where स्टोरको पनि डाइरेक्टर हुनुहुन्छ। साथसाथै गीतकार र साहित्यकार पनि हुनुहुन्छ र यस बारेमा हामी छलफल गर्नेछौँ र त्यसै विषयमा लिएर हामी चाहिँ कुराकानी गर्नेछौँ भने तपाईँले पोखरा र पोखराका आसपास क्षेत्रहरूमा पनि रेडियो ट्युन गरेर आजको कार्यक्रम चाहिँ सुन्न सक्नुहुनेछ। देश तथा विदेशमा रहेर पनि इन्टरनेट अनलाइनको माध्यमबाट हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ, जसको लागि www.radiogorkhali.com लगनको साथमा सञ्चार मोबाइल एपको साथबाट र हाम्रो पात्रो एपको साथबाट पनि हामीलाई प्रत्यक्ष लाइभ सुन्न सक्नुहुनेछ। र प्रत्यक्ष लाइभ भिडियो हेरेर सुनेर र तपाईँलाई लागेका जिज्ञासा र तपाईँलाई लागेका प्रश्नहरू राख्न मन लागेको छ भने चाहिँ अभियान खबर पेजबाट हामी फेसबुक लाइभ आइरहेका छौँ र कमेन्ट बक्स मार्फत चाहिँ तपाईँलाई लागेका प्रश्नहरू चाहिँ राख्न सक्नुहुनेछ। र यसै सिलसिलामा आजको कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर, हजुरलाई स्वागत छ कार्यक्रम ब्यावसायीक जीवनमा।
हजुर धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
एकदम आराम छु अनि हजुर आराम हुनुहुन्छ भन्ने आशा राखेको छु।
हजुर, एकदमै आरामै छौँ हामी पनि होइन। र अहिले पोखराको बसाइ के कस्तो चलिरहेको छ?
पोखराको बसाइ अहिले ठिकै राम्रै भइरहेको छ। व्यावसायिक जीवन चलिरहेको छ। बिहान उठेदेखि बेलुकासम्म आफ्नै यही व्यवसायका क्रियाकलापहरूमा नै आफ्नो दिनचर्या चाहिँ बिताइरहेको छु अहिले चाहिँ।
हजुर हजुर, व्यवसायलाई लिएर चाहिँ एकदमै व्यस्त हुनुहुन्छ र व्यवसाय सँगसँगै अन्य क्षेत्रहरूमा पनि एकदमै बिजी हुनुहुन्छ होइन। र बिजी सँगसँगै हामी अब प्रश्नतर्फ लागिहाल्छौँ होइन।
हजुर। हस्।
जीवनको सुरुवातमा चाहिँ हजुरले कुनै कामबाट सुरुवात गर्नुभयो कि आफ्नै व्यवसाय चाहिँ सुरुवात गर्नुभएको थियो?
वास्तवमा मलाई सुरुमै लागेको थियो कि मैले चाहिँ सानै हुँदाखेरिबाट म जब चाहिँ गर्दैन, म अरूको अन्डरमा रहेर म कहिले पनि काम गर्न सक्दिनँ र म गर्दिनँ भन्ने पनि लागिरहेको थियो।
हजुर
त्यो हुँदै गर्दाखेरि म +2 पढेँ। +2 पढ्दाखेरि जबको अफर आयो र पनि मैले जबलाई चाहिँ एक्सेप्ट गरिनँ। ब्याचलर्स पढ्दै गर्दाखेरि पनि अफर आयो, गरिनँ र बिस्तारै होइन म आफै केही गर्नुपर्छ, बरु आफूले अरूलाई जब दिनुपर्छ भन्ने जस्तो लागेको भएर पनि मैले चाहिँ जब नगरिकन सिधै मैले व्यवसाय नै सुरु गरेको चाहिँ हो।
हजुर, जब नगरिकन आफ्नो छुट्टै व्यवसाय सुरुवात गर्नुभयो।
हजुर।
आफ्नो छुट्टै व्यवसाय सुरुवात गर्नका लागि चाहिँ कुन सालबाट चाहिँ सुरुवात गर्नुभयो? हजुर चाहिँ कति उमेरको हुनुहुन्थ्यो?
मैले व्यवसाय सुरु गरेको धेरै वर्ष र त भइसकेको छैन। मैले 2017बाट व्यवसाय सुरु गरेको है।
हजुर
सुरुमा चाहिँ इन्स्टिच्युटबाट मैले चाहिँ व्यवसाय सुरु गरेको। त्यसपछि मैले अरू नै केही गर्नुपर्छ भन्ने भएको हिसाबले फेरि मैले the Lions men's where हाम्रो चाहिँ लायन ब्रान्डको मैले फ्यान्सी पसल मैले चाहिँ सुरुवात गरेको चाहिँ हो।
हजुर, 2017बाट चाहिँ the Lions men's where स्टोरबाट चाहिँ हजुरले चाहिँ व्यवसाय सुरुवात गर्नुभयो।
हजुर।
लगत्तै अरू संस्थाहरूमा पनि आबद्ध रहेर चाहिँ एकदमै व्यवसायलाई चाहिँ समय चाहिँ दिइराख्नु भएको छ।
हजुर हो।
सँगसँगै यो सुरुवात गर्दा चाहिँ होइन हजुरको व्यवसाय चाहिँ एकलमा हुनुहुन्छ कि संयुक्तमा हुनुहुन्छ?
सुरुमा मेरो व्यवसाय चाहिँ संयुक्तमा हो। मेरो इन्स्टिच्युट चाहिँ मेरो संयुक्तमा हो। संयुक्तमा हुँदै गर्दाखेरि त्यहाँबाट केही सिक्यौँ, केही अनुभव पनि भयो। सँगसँगै अझै पनि त्यो संयुक्तमा नै छ र मैले the Lions men's where चाहिँ म आफ्नै हुनुपर्छ, म आफ्नै मेरो हुनुपर्छ भन्ने लागेको भएर मैले चाहिँ the Lions lion भन्ने ब्रान्ड मैले चाहिँ पोखरामा पहिलोचोटि लिएर आएको हो र सँगसँगै हाम्रो लायन ब्रान्ड काठमाडौँमा पनि छ र पोखरामा मैले हेरिरहेको र विशेष गरी अब यसलाई नेपालका प्रत्येक सहरहरूमा पुर्याउनुपर्छ भन्ने एउटा उद्देश्यका साथ हामीहरू चाहिँ लायन ब्रान्डलाई स्पेसली फोकस गरिरहेको छौँ। त्यही भएर मैले मेरो लायन ब्रान्ड पोखराको चाहिँ मेरो आफ्नो व्यक्तिगत पहलमा चाहिँ हो।
हजुर, यो व्यक्तिगत र संयुक्तमा बनिराख्नु भएको छ, सुरुमा संयुक्तमा गर्नुभयो।
हजुर, हो हो हो।
संयुक्तमा चाहिँ कामहरू गरिरहँदाखेरि चाहिँ कतिको सहज र कतिको असहज हुँदो रहेछ?
त्यो दुवै हुन्छ। सँगसँगै काम गर्दै गर्दाखेरि दुवैजनाको आइडियाहरू सेयर गर्न पाइन्छ, एउटाले सिकेको कुराहरू अर्कोलाई सेयर गर्न पाइन्छ।
हजुर।
त्यो हिसाबले पनि सहज पक्कै पनि हुन्छ नै। र केही असहजहरू भनेको कहिलेकाहीँ केही कुराहरू नमिल्न सक्छ, त्यो हिसाबले मात्रै हो, नत्र त संयुक्तमा गर्दाखेरि विचार मिल्ने, मन मिल्ने, आफ्नो योग्यता मिल्ने भयो भने पक्कै पनि संयुक्तमा व्यवसाय गर्दाखेरि पनि फलदायी नै हुन्छ।
र संयुक्तमा व्यवसाय गर्दाखेरि एकदमै फलदायी हुन्छ भनेर भनिसक्नु भएको छैन।
हजुर
र त्यस पछाडि संयुक्तमा व्यवसाय सुरु गरिसकेपछि हजुरले एकल व्यवसाय सुरुवात गर्नुभएको छ नि, त्यसमा चाहिँ एकल व्यवसाय सुरुवात गर्दा चाहिँ कतिको कठिनाइहरू चाहिँ कठिनाइहरू चाहिँ पर्दो रहेछ?
हजुर। पक्कै पनि कठिनाइ त हुन्छ नै, किनकि एकल व्यवसाय गर्दै गर्दाखेरि पुँजीको हिसाबले, स्पेसल्ली सुरुमा चाहिँ पुँजीको हिसाबले नै हो कठिनाइ हुने भनेको चाहिँ। त्यो हिसाबले पनि अलिकति असहज त हुन्छ नै, र पनि फ्यामिलीको सपोर्ट, आफूले गरेका र साथीहरूको सहयोगले गर्दाखेरि पनि केही हदसम्म सहज चाहिँ मलाई पक्कै पनि भएको चाहिँ हो।
हजुर, यो व्यवसाय गर्दै गर्दाको चुनौतीहरू?
चुनौतीहरू त अभियसली छ। चुनौती त पक्कै पनि, किनकि हामीहरू युवाहरू बिजनेस गर्छौँ भनेर अगाडि आउँदै गर्दाखेरि बिजनेस कस्तो हुने हो, सुरुमा त फ्यामिलीबाटै आउँछ चुनौती भनेको।
हजुर
किनकि फ्यामिलीले सुरुमा व्यवसाय गर्दै गर्दाखेरि, लगानी गर्दै गर्दाखेरि भोलि डुब्ने पो हो कि, अरूको देखासेखी गरेर बिजनेस गरियो, अरूको फलानाको भयो हाम्रो हुँदैन कि भन्ने एक हिसाबको त्यो शङ्का, एक हिसाबको डर पक्कै पनि हुन्छ नै। त्यो हुँदै गर्दाखेरि पनि आफू कतिको क्यापेबल छु, मैले कतिको गर्न सक्छु भन्ने सोचिसकेपछि पक्कै पनि चुनौतीहरूलाई पार गर्दै गर्दै अगाडि बढ्न चाहिँ सहज पक्कै पनि हुन्छ नै हुन त। र पनि मलाई चाहिँ के चुनौती कसरी पनि भएको थियो भन्दाखेरि मेरो अलरेडी पहिले व्यवसाय थियो र अब अर्को व्यवसाय गर्नको लागि मसँग फन्ड कलेक्सन थिएन, र पनि मैले फ्यामिलीसँगको सपोर्ट, सहयोग र साथले गर्दाखेरि मैले एकल व्यवसाय पुनः सुरु गर्न चाहिँ सकेको चाहिँ हो।
हजुर, साथ र सपोर्ट भएसम्म चाहिँ एकदमै जुनसुकै काम, जुनसुकै व्यवसाय गर्न पनि अगाडि बढ्न चाहिँ एकदम सहज नै हुन्छ।
हो, मेन भनेको चाहिँ सपोर्ट भयो, एकअर्काको सपोर्ट भयो, साथ भयो।
हजुर
कोही हिँड्दै गर्दाखेरि अलिकति ठोकियो भने उठाउने मान्छे भयो भने पक्कै पनि व्यवसाय गर्न र अन्य कुनै क्षेत्रमा पनि संलग्न हुन चाहिँ सहज हुन्छ।
हजुर, पक्कै पनि। र सँगसँगै हजुर दुईवटा कम्पनीको सञ्चालक पनि हुनुहुन्छ होइन? र यो व्यवसाय सञ्चालन गर्दाखेरिको पुँजीहरू त मैले अघि पनि भनिसकेको छु।
हजुर। हो।
र सञ्चालन गर्दै हजुरले यो धेरै कार्यहरू पनि गरिराख्नु भएको छ।
हजुर।
सँगसँगै कार्यहरू गर्दै गर्दाखेरि, व्यवसाय सञ्चालन गर्दै गर्दा बिचमा यो सुरुवातमा त त्यस्तो भाइरसहरू र ठुला ठुला रोगहरू पनि आएको थिएन, कोरोना भाइरसहरू पनि आएको थिएन। यो बिचको समयमा लगभग 2 वर्ष जति नै हुन लाग्यो अब, त्यस बिचमा चाहिँ कोरोना भाइरसको कारणले गर्दा चाहिँ व्यवसायमा चाहिँ कतिको असर पर्न गयो हजुरको?
भइसक्यो। मेरो त असर गर्न पुग्यो, किनकि एउटा इन्स्टिच्युटको हिसाबले पनि पुरै लकडाउन भयो, स्कुलहरू ठप्प भयो, व्यवसायहरू ठप्प भयो।
हजुर
त्यो हिसाबले पनि कोरोना भाइरसले, कोभिड-19ले म लगायत सम्पूर्ण व्यवसाय साथीहरूलाई असर पक्कै पनि गर्यो नै। र त्यो असर गर्दै गर्दाखेरि सरकारबाट पाउने केही सुविधाहरू त्यो हिसाबले पनि हामी वञ्चित हुन पुग्यौँ। सरकारले गर्ने सहयोग, सरकारले गर्ने साथ, सरकारले दिने सहुलियतमा हामीले कुनै पनि हिसाबको छुट पाउन सकेनौँ। त्यसले गर्दाखेरि पनि लकडाउन हुनुभन्दा अगाडिको सिचुएसन र अहिलेको सिचुएसन पक्कै पनि फरक नै छ, किनकि हामी विगत 2 वर्षदेखि कोभिड-19को शिकार भइरहेका छौँ।
हजुर
अझै पनि कहिलेसम्म हुने हो भन्ने चाहिँ टुङ्गो लागिसकेको छैन अझै पनि। त्यो अवस्थामा पनि व्यवसाय गर्न निकै कठिन चाहिँ छ नै। कठिन हुँदाहुँदै पनि आफ्नो दैनिकी, आफ्नो व्यवसायलाई अगाडि बढाउनको लागि बिहानदेखि बेलुकासम्म अहोरात्र खटिरहेका चाहिँ छौँ।
हजुर, कोरोना भाइरस अलिक सामान्य हो कि जस्तो भएको छ अहिले।
हो।
फेरि पनि नयाँ भेरिएन्ट होइन, नयाँ भेरिएन्ट चाहिँ नेपालमा प्रवेश गर्दैछ भनेर हामीले न्युजहरू चाहिँ पढिरहेको छ। अझै पनि फेरि लकडाउन हुने जस्तो सम्भावना पनि देखिएको छ होइन?
र सँगसँगै अहिले यो कोरोनाको सामान्य त धेरै सामान्य त भएको छैन, हल्का सामान्य हुँदाखेरि चाहिँ अहिले कतिको होइन तपाईँले चाहिँ कम्पनीबाट चाहिँ कस्तो प्रकारको चाहिँ ग्राहकहरूलाई लक्षित गर्ने र सन्तुष्टि चाहिँ कतिको दिनुभएको छ?
अहिले हामीले बिचमा कोभिड भएको बेलामा केही हदसम्म स्टुडेन्टहरूलाई अनलाइन पनि गर्न सक्यौँ, त्यसले पनि केही सहज भएको थियो भनेदेखि यता हाम्रो लायन the men's वेयरबाट हामीले पहिला हाम्रो काउन्टर सेल्स हुने थियो र सँगसँगै अहिले होइन केही सुविधाहरू चाहिँ दिनुपर्छ र लकडाउन भएको हिसाबले, कोभिडको हिसाबले बजारमा भिडभाड गर्नु हुँदैन भन्ने सोच लिएर पनि हामीले अनलाइनको सुविधा पनि दिएका छौँ।
हजुर
र हाम्रो लायन the men's वेयरबाट हाम्रो अल ओभर नेपाल हाम्रो चाहिँ सर्भिस हुन्छ र अनलाइनबाट हामीले दिन्छौँ, किनकि मान्छेहरू भिडभाडमा अलिकति कम जाने, अलिकति डर मानिसलाई त्यही त हो, रोग लाग्छ कि भन्ने एउटा डरको हिसाबले पनि हामीले होइन त्यो भिडभाड नगरौँ, सकेसम्म सर्भिस राम्रै दिउँ भन्ने सोच आएर हामीले अनलाइनको सुविधा दिएको छौँ।
हजुर
त्यसबाट हामीले अनलाइनबाट उहाँहरूले चाहेको, उहाँहरूले अर्डर गर्नुभएको सामानहरू जतिसक्दो छिटो हामीले उहाँहरूको घरमा, उहाँहरूको हातमा पुर्याउने चाहिँ सहयोग गरिरहेको छौँ अहिलेको अवस्थामा।
हजुर, अनलाइन पनि सुरुवात गर्नुभएको छ भन्नुभयो है।
हजुर हजुर।
र अनलाइन सुरुवात गर्नुभन्दा अगाडि हजुरको व्यवसायमा कतिजना कर्मचारी हुनुहुन्थ्यो र अहिले अनलाइन सुरु गरिसकेपछि कतिजना कर्मचारी हुनुहुन्छ?
अहिले कर्मचारीको हिसाबले हामीले लकडाउन हुनुभन्दा अगाडि चाहिँ हाम्रोमा एकजना बहिनी हुनुहुन्थ्यो र अहिले चाहिँ हामीले कर्मचारी राख्नुभन्दा पनि हाम्रो कुरियरहरू सँगसँगै केही साथीहरू हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर हजुर
अहिले कोभिडको अवस्थामा हामीले स्टाफ राख्न सकेको छैनौँ, फेयरली भन्नुपर्दा है।
हजुर
त्यो कन्डिसनले गर्दाखेरि पनि अहिलेको कन्डिसनमा चाहिँ अरू अन्य सङ्घ संस्थाको साथीहरूसँग एउटा सहकार्य गरेर उहाँहरूलाई पनि कोभिडको मारमा पर्नु भएको छ, हामी पनि कोभिडको मारमा छौँ र सँगसँगै बिजनेस गर्नुपर्छ, सँगसँगै सहकार्य गर्नुपर्छ भन्ने हिसाबले हामीले उहाँहरूसँग सहकार्य गरेर अल ओभर नेपाल चाहिँ डेलिभरी गरिरहेका छौँ।
हजुर। कति समयसम्म चाहिँ त्यो अर्डर गरेको सामानहरू चाहिँ पुर्याइदिनुहुन्छ?
हामीले म्याक्सिमम् 4 दिन र एक दिनमा पनि हुन्छ र पोखराको लागि भन्नुहुन्छ भने एक दिनमै हामीले उहाँहरूलाई हातमा पुऱ्याउँछौँ र नेपालभरिको कन्डिसनमा चाहिँ बढीमा 4 दिन र 5 दिनमा हामीले उहाँहरूको हातमा सामान चाहिँ पुऱ्याउँछौँ।
हजुर हजुर, लगभग एक हप्तादेखि एक हप्ताभित्र चाहिँ।
एक हप्ताभित्रमा उहाँहरूको सामान उहाँहरूको हातमा चाहिँ पुग्छ।
हजुर, त्यो सामान अनलाइनमा चाहिँ यस्तो हुन्छ, अहिले धेरै ग्राहकहरूको अथवा हामीले पनि सुनिरहेको र हामीले पनि भनिरहेको पनि हुन्छ, अनलाइनमा सपिङ गर्दाखेरि सामान राम्रो हुँदैन भनेर पनि भनिरहेको सुनिएको हुन्छ।
हो,
र हजुरमा चाहिँ त्यो बारेमा चाहिँ कतिको प्रतिक्रियाहरू चाहिँ आइरहेको छ?
त्यसमा यस्तो छ, मेन भनेको हामीले कुन क्वालिटीको सामानहरू सेल्स गर्छौँ, हाम्रो स्टोरमा कुन क्वालिटीसम्मको सामानहरू हामीले राखेको छौँ भन्नेमा भर पर्छ।
यस्तो हुन्छ नि, अनलाइनमा चाहिँ एकदम राम्रो देखिने, कलर पनि एकदम राम्रो अनि ब्रान्डेडहरू पनि एकदमै ब्रान्डेडवाला देखिने र त्यो सामान मगाइसकेपछि चाहिँ कुनै कुनै हजुरकै कम्पनीलाई नभए पनि अन्य कम्पनीहरूले पनि त्यस्तो बदमास चाहिँ गरिरहेको हुन्छ होइन, र डुप्लिकेट सामान पठाएर चाहिँ पैसाहरू चाहिँ असुली रहेको हुन्छ नि त।
हो,
त्यसमा चाहिँ हजुर
त्यसमा थोरै बोल्न चाहेँ। के हुन्छ भन्दाखेरि अन्य त्यस्तो साथीहरू हुनुहुन्छ जो लो क्वालिटीको सामानहरूलाई हाई क्वालिटीको क्यामेराले खिचेर उहाँले अपलोड गर्नुहुन्छ र प्राइसहरू त्यही हिसाबको राख्नुहुन्छ।
हजुर
र हाम्रोमा के कस्तो हुन्छ भन्दाखेरि हामी लो क्वालिटीबाट फोटो खिच्छौँ, हाम्रो क्यामेराबाट डिएसएलआरबाट हामीले फोटो खिच्दैनौँ, हामीले चाहिँ सामान्य मोबाइलबाट फोटो खिच्छौँ, ताकि जस्तो उसको कपडाको क्वालिटी छ, जस्तो सामानको क्वालिटी छ, सेम त्यही सामान हामीले अपलोड गर्छौँ। र अपलोड गरिसकेपछि इनकेस हाम्रो सामानमा कुनै फल्ट आयो अथवा कुनै के भयो भने हामीले उहाँहरूको सामान सम्मानपूर्वक रिटर्न गर्छौँ। र इनकेस अहिलेसम्म त्यस्तो केस पनि आएको चाहिँ छैन, नआओस् पनि।
हजुर
र इनकेस आएको खण्डमा त्यो सामान कस्तो क्वालिटीको छ हेर्छौँ, इनकेस फल्ट नै रहेछ भने हामीले सामान रिटर्न गर्छौँ। र अहिलेसम्मको सिनेरियोमा चाहिँ त्यस्तो कन्डिसन आएको चाहिँ छैन।
हजुर, एकदमै राम्रो र यस्तै राम्रो व्यवसाय गर्दै अगाडि बढ्नुहोला पनि भन्न चाहन्छु।
हस्, हजुर
मभन्दा अग्रज नै हुनुहुन्छ, मैले आशीर्वाद दिएको त पक्कै पनि।
हजुर, होइन लागोस्, आशीर्वाद लागोस्।
हजुर, पक्कै पनि। हजुर, हजुरले यसरी चुनौती बिहोर्दै व्यवसाय अगाडि बढाइराख्नु भएको छ होइन, र हजुरले धेरै चुनौतीहरू पनि भनिसक्नु भएको छ। हजुरको चुनौतीले चाहिँ नयाँ पिँढीहरूलाई चाहिँ होइन कसरी अगाडि बढ्न सकिन्छ, नयाँ व्यवसायहरू पनि अब व्यवसाय गर्नु पर्ला भनेर सोचिरहेको हुन्छ नि त नयाँ युवाहरूले, र उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई म के भन्छु भन्दाखेरि सुरुमा व्यवसाय भनेको not a joke.
हजुर
एउटा सामान्य व्यक्ति आएर मैले लगानी गरेर म त्यहाँबाट प्रतिफल लिप्छु भन्ने सोच हो भने त्यो सोचबाट व्यवसाय गर्न सकिँदैन। व्यवसाय गर्नको लागि सुरुमा आफू क्यापेबल हुनु पर्यो र कुन व्यवसाय गर्दैछु, म आफूले कुन व्यवसाय गर्न सक्छु भन्ने एउटा आफ्नो मेन्टालिटी सुरुमा बनाउनु पर्ने हुन्छ। र आफूमा के छ, एउटा रहर हुन्छ नि, एउटा रहरले गरेको कामले भोलि सफलता दिन्छ। आफूलाई कुन काम गर्दा रहर लाग्छ, कुन व्यवसाय गर्दा रहर लाग्छ, म कुन व्यवसाय गर्न योग्य छु भन्ने सोचिसकेपछि सबैको सल्लाह, अग्रजहरूको, फ्यामिलीबाट सपोर्ट के छ, आफूले गर्न सक्ने या नसक्ने के छ, भोलि गएर पुँजीको हिसाबले पनि म पुँजी मैले कलेक्सन गर्न सक्छु कि सक्दैन भन्ने कुराहरू पनि हुन्छ। ती सबै कुराहरूलाई मनन गरेर, ती सबै कुराहरूलाई सोचेर बिजनेसमा आइयो भने पक्कै पनि असफलता भन्ने चाहिँ हुँदैन। र आफूले मेहनत गर्नैपर्छ, टिक्नुपर्छ र सिक्नुपर्छ। व्यवसाय भनेको आज लगानी गरेर भोलि प्रतिफल दिने ठाउँ होइन। व्यवसाय भनेको आज लगानी गरिसकेपछि एक दिन प्रतिफल दिन्छ, त्यो दिन राम्रोसँग प्रतिफल दिन्छ भन्ने सोच म राख्दछु। त्यही भएर पनि जो आउन चाहनुहुन्छ साथीहरू, भाइहरू, दाईहरू है, उहाँहरूलाई के भन्न चाहन्छु भनेदेखि सुरुमा व्यवसायको बारेमा मनन गर्नुहोस्। म कुन व्यवसाय गर्न सक्छु, मैले कुन व्यवसाय गरेँ भने यो सिनेरियोमा म सक्सेस हुन्छु। किनकि अहिले कोभिडले गर्दाखेरि हामी सबैजना मारमा परेका छौँ। त्यो हिसाबले पनि हामीले अहिले लगानी गरिहाल्ने सिचुएसन पनि छैन। त्यो हिसाबले पनि पहिला बुझ्नुहोस्, सोच्नुहोस्, सोध्नुहोस् है, त्यसपछि म गर्न सक्छु भन्ने आँट आइसकेपछि बिजनेस सुरु गर्नुहोस्, पक्कै पनि असफलता भन्ने हुँदैन।
हजुर, पक्कै पनि बिजनेसको बारेमा हामीले अध्ययन गरिसकेपछि र आफूले अध्ययन गर्दा गर्दै र व्यवसाय गर्ने अग्रजहरूलाई चाहिँ सोधपुछ गरेर व्यवसाय गर्दा चाहिँ एकदम राम्रो हुन्छ।
एकदमै राम्रो।
हजुर।
किनकि केही कुराहरू आफूलाई थाहा नहुन सक्छ, त्यही कुराहरू अग्रजहरूलाई थाहा हुन सक्छ।
हजुर।
त्यो हिसाबले पनि बुझेर, जानेर, सोचेर व्यवसायमा आउँदा धेरै राम्रो।
हजुर, पक्कै पनि। र विशेष गरेर होइन, नेपालमा चाहिँ यो व्यवसायमा चाहिँ ग्राहकहरूको सेवा सुविधाहरू चाहिँ हामीले गरिरहेको त देखिन्छ, तर ग्राहकहरूले चाहिँ कतिको होइन उहाँहरूको चाहिँ सन्तुष्टि चाहिँ हामीले प्रतिक्रियाहरू चाहिँ सुनिरहेको त हुँदैन नेपालमा प्रायः जसो।
हुँदैन।
र यसबारेमा हजुरको धारणा चाहिँ के छ?
यसमा यस्तो छ, नेपालमा अझै पनि एउटा सिस्टम बसिसकेको छैन।
हजुर।
विदेशमा जस्तो अनलाइनबाट बल्ल नेपालमा के हदसम्म अब चाहिँ सुरु हुँदैछ। जस्तै अनलाइनबाट हामीले के सामानहरू पठाउँदै गर्दाखेरि त्यो सामानको फिडब्याकहरू पाउँछौँ।
हजुर।
के सामानहरू फेसबुकमा अथवा कुनै सोसल साइटहरूमा अपलोड गर्दै गर्दाखेरि त्यो सामानहरूको अथवा त्यो कस्टमरले दिने रिभ्यूहरू हामीले चाहिँ पाइरहेको कन्डिसन छ। अहिलेको सिनेरीमा चाहिँ अब बिस्तारै हुँदैछ, तर त्यो बिस्तारै हुन्छ भन्ने लाग्छ।
हजुर।
किनकि विदेशको जस्तो सिस्टम नेपालमा अझै पनि आइपुगेको छैन र कोभिड-19ले गर्दाखेरि केही हदसम्मको सिचुएसन चाहिँ बनाइदिएको छ जस्तो लाग्छ मलाई चाहिँ। किनकि मेन भनेको अनलाइन नै हो। साथीहरूले फिडब्याक दिने भनेको फेस टु फेस भन्दा पनि अहिले अनलाइनमा हो र त्यो सिनेरियो अहिले के हदसम्म बढिरहेको छ कि भन्ने लाग्छ। र यो अझै पनि बढोस्, सामानहरू अथवा ग्राहकहरूले आफूले खरिद गरेको सामानहरू अथवा आफूले उपयोग गरेको सामानहरूको प्रतिक्रिया दिनुभयो भने फर्दर हामीहरूलाई सजिलो हुन्छ। किनकि उहाँहरूले कस्तो खालको सामान खोज्नु भएको छ, उहाँहरूले त्यो सामानले कतिको उपयोग भइरहेको छ, कतिको गुणस्तरीय छ भन्ने लागिसकेपछि पक्कै पनि त्यो चाहिँ हामीलाई सहज हुन्छ र त्यो फिडब्याक दिनुपर्छ। त्यो सिस्टम पनि अब नेपालमा विकास गर्नुपर्छ भन्ने चाहिँ लाग्छ अब।
हजुर, पक्कै पनि अनलाइनमा चाहिँ फिडब्याक दिएको धेरै देखिन्छ होइन, र फेस टु फेस दिएको त अब अहिले सुनिन्छ र फलानाले यस्तो भनेको थियो है मात्र भनेको चाहिँ हुन्छ।
हजुर। मात्र हो।
र अनलाइनमा चाहिँ सबै अब अहिलेको जमानामा होइन, सबै सामाजिक सञ्जालबाट, फेसबुकबाट धेरै अनलाइनबाट चाहिँ हेरिरहेको हुन्छ र त्यसबाट फिडब्याकहरू चाहिँ धेरै देखिन्छ।
हजुर।
त्यो पनि राम्रो, बिस्तारै सुरुवात हुँदैछ नेपालमा पनि।
हजुर। हुँदैछ, हो।
र यसै क्रममा कार्यक्रममा हामी कार्यक्रममै छौँ, यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यस कार्यक्रमलाई विशेष गरेर प्रायोजक पनि गर्नुभएको छ Galaxy Banquet and Event Management Private लिमिटेडद्वारा। र त्यहाँ चाहिँ के के सेवा सुविधाहरू छन् त भनेर चाहिँ यहाँले पक्कै पनि धेरैजना साथीहरूलाई र धेरै श्रोताहरूलाई थाहा पनि छ, जानकारी पनि प्राप्त भइसकेको छ। र भर्खरै मात्र रेडियो ट्युन गरेर र भर्खरै मात्र हाम्रो फेसबुक लाइभ मार्फतबाट अभियान टिभी अभियान खबरबाट चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ भने र अनलाइनबाट पनि www.radiogorkhali.com लगनको साथमा, सञ्चार मोबाइल एपको साथमा र हाम्रो पात्र एपबाट पनि हामीलाई सुनेर हेरेर साथ सपोर्ट गरिराख्नु भएको छ भने नयाँ साथीहरू हुनुहुन्छ भने यहाँलाई पक्कै पनि जानकारी नहुन सक्छ र यहाँलाई जानकारी गराउन चाहन्छु। Galaxy Banquet and Event Management Private लिमिटेडमा चाहिँ धेरै सेवा सुविधाहरू छन्। त्यहाँ तपाईँले होइन विवाह, व्रतबन्ध र अन्य साना ठुना पार्टीहरूको लागि चाहिँ प्रशस्त मात्रामा पार्किङदेखि लिएर 2500 जनासम्मको चाहिँ त्यहाँनिर चाहिँ सेवा सुविधा दिन सकिने रहेको छ भने बिरौटा चोकमा रहेको छ त पोखरामा रहेको छ भने त्यहाँ चाहिँ अर्ग्यानिक खानेकुराहरू चाहिँ तपाईँले त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ र त्यहाँको अर्ग्यानिक खानेकुराहरू चाहिँ लिएर तपाईँहरू पक्कै पनि सन्तुष्टि हुन सक्नुहुनेछ। र Galaxy Banquet Event and Management Private लिमिटेडका प्रोपाइटरहरू सम्पूर्णमा चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रममा फेरि पनि हामी जोडिन चाहन्छौँ। फेरि स्वागत छ हजुरलाई कार्यक्रममा।
हस्, धन्यवाद।
हजुर, हामी व्यावसायिक जीवन कार्यक्रममै जोडिरहेका छौँ र व्यवसायको बारेमै कुराकानी गरिरहेका छौँ र धेरैजना साथीहरूले कमेन्ट पनि लेखेर पठाउनु भएको छ र यस बारेमा होइन उहाँ विभिन्न सङ्घ संस्थादेखि होइन सेवा सुविधाहरूमा पनि गरिराख्नुहुन्छ भने त्यसै गरेर लायन्स क्लबमा र त्यसै गरेर हाम्रो आफ्नै बिजनेस पनि छ होइन, आफ्नै बिजनेसदेखि लिएर धेरै सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ भने हामी त्यसै विषयमा कुराकानी गर्दैछौँ। र यति बेला म फेरि पनि प्रश्न राख्न चाहन्छु, हजुर त यति बेला युवा नै हुनुहुन्छ होइन, युवा हुँदाहुँदै पनि धेरै व्यवसायहरू चाहिँ सञ्चालनमा ल्याइराख्नु भएको छ र क्षितिज पनि हुनुहुन्छ, शिक्षित पनि हुनुहुन्छ र विदेश पलायन पनि गर्नुभएको छ भन्ने हामीले सुनेका थियौँ र विदेश पलायन गरेसँगै फेरि नेपालमै फर्किनु भएको छ र फेरि पनि पलायन गर्नको लागि चाहिँ सोच हजुरलाई आयो कि आएन?
हजुर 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 हजुर। त्यसमा यस्तो भयो, कस्तो हुन्छ भन्दाखेरि म 2016मा इजरायल गएँ एग्रिकल्चर सिक्नको लागि।
हजुर
त्यसपछि बाहिर जाँदै गर्दाखेरि त्यो एग्रिकल्चरमा त्यो बाहिरको सिस्टम देखेर म आफैलाई अचम्म लाग्यो। नेपाल त्यो मरुभूमि हो, इजरायल एउटा सानो कन्ट्री हो, नेपालको एउटा विकास क्षेत्र अहिलेको तपाईँको प्रदेश बराबरको एउटा देश हो।
हजुर
त्यो देशमा तपाईँको पुरै मरुभूमि छ, त्यहाँ हरियाली कहीँ देख्न पाइँदैन। र पनि त्यस्तो ठाउँमा पनि 45 डिग्री सेल्सियसमा उनीहरूले सुन्तला फलाइराखेको छ होइन। त्यो सिचुएसन देख्दाखेरि होइन के गर्नुपर्छ, नेपालमै बसेर केही गर्न सकिन्छ भन्ने जस्तो सोच लागिरहेको थियो। त्यहाँको त्यो प्रविधि, त्यहाँको त्यो विकास, त्यहाँ जम्मा 3%ले गर्ने एग्रिकल्चरले पुरा एसियालाई कभर गरिरहेको छ भने हामीहरू नेपालमा 80% एग्रिकल्चर गर्छौँ भनेर भन्छौँ र पनि हामीले वर्षेनी बाहिरबाट सामानहरू निर्यात गरिरहेको छौँ, आयात गरिरहेको छौँ है। त्यो सिचुएसनमा मलाई के लाग्यो भन्दाखेरि होइन, विदेशमा सिक्न आउने हो, विदेशमा केही सिक्ने हो, त्यो विदेशमा सिकेको सिपले नेपालमा गएर के गर्नुपर्छ भन्ने एउटा प्रेरणा चाहिँ मलाई दियो। र म त्यहाँ मेरो बसाइ, एक वर्षको बसाइमा मैले त्यहाँ सिकेका कुराहरूलाई अब यहाँ एक हिसाबको मैले प्लान गराउँदैछु र हालसालै मैले अब बिस्तारै के गर्नुपर्छ भन्ने हिसाबले मैले मन्डी एग्रिकल्चरलाई नै फोकस गर्नुपर्छ भन्ने सोच आएर मैले मन्डीको एउटा प्रोजेक्ट चाहिँ तयार गर्दैछु। त्यसको लागि पनि म हेर्दैछु, बुझ्दैछु। सम्भव भएसम्म छिट्टै नै मैले मन्डी पनि खोल्नेछु, किनकि बाहिर गइयो, सिकियो, आइयो, आइसकेपछि अरूलाई पनि हुँदो रहेछ, बाहिर गयो आएर खै के गर्यो त एग्रिकल्चरमा भन्ने साथीहरूलाई पनि मैले के गरेर देखाउनु चाहिँ पर्छ भन्ने सोच आएको छ।
हजुर
त्यही हिसाबले मैले प्लानिङ पनि गर्दैछु। सम्भवतः छिट्टै नै मैले मन्डीलाई पनि अगाडि बढाउने सोचमा पनि छु। र विदेश पलायन हुने साथीहरू हुनुहुँदो रहेछ र मलाई के भन्दाखेरि एउटा युवा हो होइन, देशको लागि केही गर्नुपर्छ, हामीले देश बनेन देश बनेन भनेर हामीले अरूहरूलाई गाली गर्नुभन्दा हामीले पनि देश बनाउने भूमिका हाम्रो पनि हो, हामीले पनि के गर्नुपर्छ देशको लागि भन्ने सोच ममा छ, सँगसँगै अन्य व्यवसायी साथीहरूमा पनि छ। त्यो हिसाबले पनि हामीले सरकारले सहयोग गरोस् या नगरोस्, हामी हाम्रो हिसाबले अगाडि बढ्नुपर्छ, हामीले हाम्रो व्यवसायलाई अगाडि बढाउनुपर्छ र हामी मात्र माथि उठ्यौँ भने देश भोलि माथि आफै उठिहाल्छ भन्ने एउटा सोच भएको हिसाबले म त्यहाँ सिकिसकेपछि म नेपाल फर्केँ र अहिले अन्य व्यवसायहरू गर्दैछु। सँगसँगै अब चाहिँ मैले सिकेको सिपलाई सदुपयोग गर्नको लागि म अहोरात्र खटिरहेको छु। सम्भवतः केही समय लाग्ला। यो कोभिडले गर्दाखेरि पनि अलिकति समस्या पारेको चाहिँ हो। त्यो भएर पनि अब केही हदसम्म सहज हुँदै गर्दा मैले एग्रिकल्चरको लागि मैले केही न केही पक्कै पनि गर्छु।
हजुर, विदेशमा र नेपालमा चाहिँ काम गर्दाको होइन कस्तो कस्तो चाहिँ अन्तर हुँदो रहेछ त्यहाँको काममा र यहाँको काममा?
अन्तर त धेरै नै अन्तर पाइयो, किनकि त्यहाँ एउटा सिस्टममा काम हुन्छ, बिहानदेखि बेलुकासम्म एउटा सिस्टमले काम गर्छ, अन टाइम हुन्छ है।
हजुर
त्यहाँ कस्तो हुँदो रहेछ भन्दाखेरि म साहु हुँ भनेर भनिँदैन त्यहाँ, म त्यहाँको कामदार हुँ, म त्यहाँको को-वर्कर हुँ भनेर भनिँदैन।
हजुर।
त्यहाँ समान रूपले कामको व्यवहार गरिन्छ, कामको बाँडफाँड गरिन्छ भनेदेखि नेपालमा एउटा अहमता भन्ने त्यो एउटा विकास चाहिँ भइरहेको छ, त्यो चाहिँ नहोस् भन्छु म चाहिँ। सबैलाई समान स्तरले काम लगाउन सक्नुपर्छ, सबै समान हो, हामी सबै कामदार नै हौँ, हामी सबै को-वर्कर्स नै हौँ भन्ने हिसाबले काम गरियो भनेदेखि पक्कै पनि हुन्छ। र नेपालमा त्यो हुन आवश्यक छ। हामी सबैले एकै हिसाबको काम गर्नुपर्छ। म ठुलो हुँ अथवा मैले लगानी गरेको छु, मैले त्यहाँ काम गर्नु हुँदैन, मैले अरूलाई काम लगाउनुपर्छ भन्ने मान्यता भयो भनेदेखि अलिकति फरक चाहिँ पर्छ नै। त्यो हिसाबले विदेशमा कामको सिस्टम, त्यहाँको प्रविधि, त्यहाँको समयले नेपालको हुन त अझै नेपाल विकास हुँदैछ, यहाँको नेपालको प्रविधिको विकास अझै भइसकेको छैन, काम गर्ने माहौल अझै अलि बनिसकेको छैन, त्यो बिस्तारै बन्दै पनि छ, त्यो बनोस् भन्छु म चाहिँ। र सरकारले गर्ने केही सहयोगहरू हुन्छन् त्यसमा, त्यो सरकारले गर्ने सहयोगहरू गरिदियो भने पक्कै पनि यहाँको र त्यहाँको अन्तर चाहिँ नहोस् भन्ने चाहिँ लाग्छ मलाई।
तर हजुरको भनाइअनुसार चाहिँ नेपालमा चाहिँ धेरै काम गर्ने कामदार र साहुबिच भन्नुपर्छ धेरै नै अन्तर त रहेको छ होइन, र साहुले गर्ने व्यवहार पनि धेरै फरक त रहेको छ र त्यस्तो चाहिँ नहोस् भन्न चाहनुहुन्छ हजुर।
हजुर। हो। हजुर। हो।
पक्कै पनि नेपाल परिवर्तन गर्नु छ भनेदेखि समान रूपले सबैलाई समान गर्नुपर्छ भन्ने उहाँको पनि धारणा र हामी सबैजना नेपालीहरूकै धारणा भन्नुपर्छ है। र त्यसै गरी हामी कार्यक्रममै रहेका छौँ र साथीहरूले कमेन्ट पनि गर्नुभएको छ, साङ्गीतिक कार्यक्रममा जस्तै कमेन्ट गर्नुभएको छ भने जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, यहाँहरू सम्पूर्णमा हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र कार्यक्रम जतिसक्दो सेयर गरेर पनि धेरै ग्रुपहरूमा सेयर गरेर धेरैजनामा पुर्याउन सहयोग गर्नुहुन्छ भन्ने पनि आशा र विश्वास पनि रहेको छ। उहाँ एक गीतकारदेखि लिएर साहित्यकार र व्यावसायिक पनि हुनुहुन्छ होइन, र त्यसबारेमा हामी कुराकानी गर्दैछौँ भने यति बेला हामी व्यवसायकै बारेमा कुरा गर्दैछौँ र नेपालमा पनि उहाँले केही व्यवसाय गरेर चाहिँ मन्डीहरू खोलेर धेरै योजनाहरू चाहिँ बनाइराख्नु भएको छ, उहाँले भनि पनि सक्नुभएको छ। र यसै अन्तर्गत हामी अब थोरै प्रसङ्ग चाहिँ बदल्न चाहन्छौँ होइन। यति बेला चाहिँ हामी उहाँले भर्खरै मात्र पनि एउटा रानी साहित्य चाहिँ प्रकाशित गर्नुभएको छ, त्यसबारेमा पनि हामी कुराकानी गर्ने नै छौँ। तपाईँ एउटा सफल व्यवसाय रहेर पनि गीतकार सहित साहित्यकार पनि हुनुहुन्छ र यो सँगसँगै व्यवसायलाई चाहिँ कसरी आफ्नो रोजाइको क्षेत्रलाई चाहिँ म्यानेज गरिराख्नु भएको छ?
सबैभन्दा ठुलो कुरा भनेको रहर हो।
हजुर
रहर भइसकेपछि समय खै कताबाट आउने रहेछ है। बिहानदेखि बेलुकासम्म व्यवसायमा बिजी भयो र पनि मेरो एउटा रहर थियो केही न केही अरू केही गर्नुपर्छ साहित्यमा अथवा भनौँ न सङ्गीतमा केही न केही गर्नुपर्छ भन्ने लागिरहेको हुन्थ्यो।
हजुर
म पहिल्यैबाट गीतहरू लेख्थेँ, कथाहरू लेख्थेँ। त्यो भएर पनि व्यवसाय मेरो एउटा पाटो भयो र साहित्य मेरो एउटा रहरको पाटो हो। किनकि साहित्यले मलाई नाम दिन्छ तर दाम तपाईँ त्यति दिन सकिरहेको चाहिँ कन्डिसन छैन अहिले पनि। र पनि व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि आफ्नो थोरै आफूमा भएको सिप, आफूमा भएको ज्ञानलाई बाहिर निकालौँ न भन्ने हिसाबले मैले एउटा रानी एउटा छुट्टै कथा भन्ने पुस्तक लिएर आएको छु। सँगसँगै मेरा केही गीतहरू पनि छन् युट्युबहरूमा है। म्यानेज गर्न सकिँदो रहेछ जस्तो लाग्छ, किनकि बिहान बेलुका काम गऱ्यो र साँझ अलिकति बचेको टाइममा साहित्यलाई टाइम दियो भने पक्कै पनि म्यानेज चाहिँ हुने रहेछ।
हजुर। यो आफूले काम गर्दै गर्दाको थोरै समय, एकदम फुर्सदको समयमा चाहिँ साहित्य गीतकारहरू चाहिँ कोरिराख्नुहुन्छ कपीहरूमा होइन?
हो। हजुर हो।
कपी र पेन हातमा भएपछि त कोरी नै हाल्नुहुन्छ पक्कै पनि।
हो।
र त्यसै गरेर हजुरले साहित्यकार पनि लेख्नुहुन्छ र गितकार गीत पनि रचनाहरू गर्नुहुन्छ होइन?
हजुर हजुर।
अहिलेसम्म चाहिँ कतिवटा गीतहरू चाहिँ रचना गर्नुभयो?
गीतहरू मेरो बजारमा दुईवटा गीतहरू आएको छ र अन्य गीतहरू आउने प्रक्रियामा पनि छ।
हजुर।
गीतहरू धेरै गीतहरू लेखिएको छ, सबै अहिले डायरीमा थन्किएर बसेका छन्।
हजुर।
एउटा अहिले मेन भनेको समस्या त्यही नै हो, कोभिड-19ले गर्दाखेरि अलिकति एक्टिभ हुने माहौल छैन, त्यो भएर पनि लगानी गर्ने एउटा वातावरण पनि छैन। लाखौँ खर्च गरेर निकालिसकेपछि त्यस हिसाबको प्रतिफल पनि छैन। एउटा मेन भनेको सङ्गीत कस्तो रहेछ भन्दाखेरि मनको रहर हो, आफ्नो सपना पुरा गर्ने ठाउँ हो सङ्गीत भनेको, त्यति मात्रै हो। त्यही भएर पनि अहिले हेरौँ अब गीतहरू आउने प्रक्रियामा छन्, कति गीतहरू आउँछन्। अब लकडाउन केही हदसम्म अथवा यो कोभिड-19को केही हदसम्म माहौल कम भयो भने पक्कै पनि गीतहरू आउँछन् नै।
हजुर। हजुर, अहिलेसम्म दुईवटा गीत चाहिँ बजारमा आएको छ भन्नुभयो होइन?
हजुर हजुर।
कुन कुन गीत हो हामीलाई हेरिराख्नुहुने दर्शकवृन्द र श्रोताहरूलाई पनि जानकारी होस् या उहाँले पनि हेरेर सुनेर प्रतिक्रियाहरू चाहिँ पक्कै पनि राख्नुहुन्छ।
उहाँ युट्युबमा सर्च यमन रोला मेरो पहिलो गीत हो, म आफैले लेखेको गीत हो भने गोपाल नेपाल जीएम र तुलसी घरती मगरले गाउनुभएको हो, जसमा लय गोपाल नेपाल जीएमले दिनुभएको छ।
हजुर।
युट्युबमा गएर यमन रोला भनेर सर्च गर्नुभयो भने पक्कै पनि उहाँले भेट्नुहुन्छ भने। मेरो दोस्रो गीत भनेको जवानीको रस भन्ने छ, जसमा मेरो श्रीकान्त राणा मेरो आफ्नै भाइ पनि हो र शान्तिश्री परियारले गाउनुभएको छ। त्यसमा हाम्रो शब्द मेरो आफ्नै रहेको छ भने लय चाहिँ मनोज धामीले दिनुभएको छ, जसमा तपाईँ दुर्गेश थापा र रन्जिता गुरुङले मोडल पनि गर्नुभएको छ। एकचोटि हेरेर रमाइलो गर्नु पनि भन्छु म चाहिँ त्यो चाहिँ।
हजुर। हजुर, यो थोरै दुईवटा गीतमध्ये एउटा गीत थोरै गुनगुनाउन
गुनगुन होइन, म चाहिँ गीतकार, म गीतकार चाहिँ हुँ तर गायककार चाहिँ होइन है।
तपाईँ गीत गुनगुनाइ नगाउनु भयो भने हजुर।
त्यही हिसाबले पनि
हजुर, कथा होइन, यस गीतलाई पनि हामीले कथा कविताहरूबाट पनि सटिकमा भन्न सकिन्छ नि त। हजुरलाई भन्न इच्छा लागेको त्यस्ता केही अनुच्छेदहरू चाहिँ।
म चाहिँ जस्ट म भन्छु मात्र है।
हस्।
मेरो पहिलो गीत यो मन रोला भन्ने छ है। यो मन यति रोला भनेर सोचेको नि थिइनँ, आज हाम्रो बिछोड होला भनेर भन्ने चाहिँ छ है मेरो पहिलो गीत।
हजुर।
अनि दोस्रो गीत के छ भन्दाखेरि जवानीको रस छ, भोलि बिहानै जाउली कान्छी आज एक्लै बस्छ। यो चाहिँ अलिकति रमाइलो पाराको छ है। तपाईँको चाहिँ अलिकति भनौँ न युवा पुस्ताहरूलाई लक्षित गरेर निकालिएको गीत चाहिँ हो। र अब अर्को आउने भनेको मेरो नयाँ भनेको देशभक्ति गीत छ।
हजुर।
थोरै अगाडिको थोरै भाग सुनाउन चाहे बरु है।
हजुर।
फुलेर फुलको बासना छर्न पाए पो राम्रो, देशको निम्ति त केही गर्न पाए पो राम्रो। फुलेर फुलको बासना छर्न पाए पो राम्रो, देशको निम्ति त केही गर्न पाए पो राम्रो। इन्डियाले चिपिरहेको बेला, अन्य कुनै देशले हेपिरहेको बेला, म नेपाली हुँ, नेपाली भएर मर्न पाए पो राम्रो भन्ने यो गीत छ है।
हजुर।
यो गीतमा अब अझै सङ्गीतहरू भर्नु बाँकी नै छ, कस्तो बन्छ भन्ने कुराहरू पछि नै थाहा होला है। अहिलेलाई यति मात्र भने।
हजुर, एकदमै मिठो स्वरमै आउँछ जस्तो लाग्छ है यो देशभक्ति गीत चाहिँ।
हजुर हो।
एकदमै शब्द शब्द सुन्दाखेरि पनि एकदमै रमाइलो लागिरहेछ र कहिले सुनौँ जस्तो नि भएको छ। सकेसम्म छिटो नै निकाल्नुहुन्छ भन्ने पनि आशा गरेको छु र धेरैजना साथीहरूको पनि होइन प्रतीक्षामै रहनु भएको छ होला, सकेसम्म छिटै निकाल्नुहुन्छ भन्ने आशा व्यक्त गरेका छौँ है त हामीले। र त्यसै गरेर भर्खर मात्र यहाँले रानी साहित्य बजारमा चाहिँ ल्याउनु भएको छ होइन?
हजुर।
रानी साहित्य ल्याउनु भएको छ र यसमा चाहिँ यसबारे पनि थोरै बताइदिनुहोस् न। रानी साहित्य भनेको छ होइन, त्यसभित्र के के पर्छ त र कस्तो खालको?
रानी एउटा छुट्टै कथा भन्ने पुस्तक मैले केही टाइम अगाडि मात्र सोचेको थिएँ सुरुमा। अनि सोच्दै गर्दाखेरि एउटा दिमागमा आयो रानी भन्ने, दिमागमा खै कताबाट रानी भन्ने सब्जेक्ट मैले सुरुमा चाहिँ टपिक मैले चुज गरेको हुँ रानी भन्ने। त्यसपछि मलाई कथाहरू के लेख्ने कसो लेख्ने भन्ने अलिकति सोचमै थिएँ म चाहिँ। अनि यसो सोचेँ, हामीहरूको एज दिन प्रतिदिन बढिरहेको छ, हाम्रो हिजो विद्यालयका जीवनहरू, विद्यालयका साथीहरूसँगको सम्बन्ध, विद्यालयमा गरिने माया प्रेमका कुराहरू भोलि गएर एउटा सम्झना लायक होस् न, सबैजनाले पढ्दै गर्दाखेरि आफ्ना पछाडिका दिनहरू, आफ्ना स्कुलका दिनहरू, आफ्ना कलेजका दिनहरू स्मरण सजिलो होस् न, हिजो हाम्रो पालामा पनि यस्तो गरेका थियौँ, हाम्रा साथीहरू पनि यस्तो गर्नुभएको थियो भन्ने एउटा होस् न भन्ने लागेको भएर मैले चाहिँ स्पेसल्ली तपाईँको टिनेजहरूलाई फोकस गरेर उनीहरूले युवा अवस्थामा गरिने प्रेम, युवा अवस्थामा गरिने साथीहरूसँगको सम्बन्ध र फ्यामिलीहरूलाई थाहा नै नदिकन एउटा विवाहसम्म पुग्ने एउटा सोच कसरी आउँछ त? जब 14-15 वर्षको बच्चा भनौँ है, त्यो बेलामा एउटा माया प्रेममा परिसकेपछि कतिसम्मको अन्ध हुँदो रहेछ, कतिसम्मको साँचो हुँदो रहेछ, त्यो बेलाको माया कतिसम्मको टिक्ने रहेछ भन्ने एउटा प्रसङ्ग मैले निकालेको थिएँ।
हजुर
र सँगसँगै त्यो हुँदै गर्दाखेरि कहिलेकाहीँ समयले कोल्टे फेर्छ र सबै सधैँ सँगै भइँदैन। त्यो हुँदै गर्दाखेरि 9-10 पढिसकेपछि जब प्रेमिका भनौँ ऊ चाहिँ अनायास रूपमा चाहिँ टाढा हुन्छ र त्यो टाढा हुने रिजन प्रेमीलाई थाहा हुँदैन र पनि उनीहरू एकअर्कासँग नजिक हुन खोज्छन्। त्यो बेलाको कम्युनिकेसन हुँदैन थियो, एउटा चिठीको भरमा हुन्थ्यो र चिठी अब कुन एड्रेसमा पठाउने भन्ने नै थाहा हुँदैन थियो। र समय बित्दै गर्दाखेरि +2 ब्याचलर्स पढ्दै गर्दाखेरि एउटा राइटर भनौँ अथवा एउटा तपाईँको म आफै स्वयं राइटरको हिसाबले दुईजनाहरूलाई भेटाउने एउटा बाचा गरेको हुन्छु। र बाचा गर्दै गर्दाखेरि अन्तिममा एउटा सिक्वेन्स कस्तो छ भन्दाखेरि केटी केटालाई भेट्न काठमाडौँ आउँदै गर्दाखेरि ट्याक्क एक्सिडेन्ट हुन्छ।
हजुर
एक्सिडेन्ट हुँदै गर्दाखेरि दुईको मृत्यु हुन्छ, अन्य घाइते हुनुहुन्छ र ट्याक्क त्यो घाइतेमा हाम्रो प्रेमिका अथवा हाम्रो कथाको पात्र सुबिना पर्नु भएको छ कि छैन भन्ने कुरा चाहिँ फेरि अर्को पार्ट सुन्नुपर्छ। यसको लागि मेरो यो पार्ट वानमा चाहिँ लास्टमा एन्डिङ के छ भन्दाखेरि दुईको मृत्यु अन्य घाइते भनेर न्युज आएको छ। त्यो न्युज आइसकेपछि मेरो बुक चाहिँ इन्डिङ भएको छ र टु बी कन्टिन्यू छ। अब अर्को पार्टमा चाहिँ सुबिनले सुबिनासँग भेट हुन्छ कि हुँदैन त, अथवा सुबिनको एक्सिडेन्ट भएर मृत्यु हुन्छ अथवा ऊ घाइते हुन्छ भन्ने कुराको लागि चाहिँ अर्को नेक्स्ट पार्ट आउँछ। पक्कै पनि नेक्स्ट पार्ट चाहिँ सुन्नु अथवा पढ्नुपर्ने चाहिँ हुन्छ यसको लागि फेरि।
हजुर, दोस्रो पार्टको लागि पनि तयारीमा हुनुहुन्छ?
हजुर हो, किनकि यसमा केही कुराहरू अपुरा छन्, केही कुराहरू चाहिँ मैले खासमा मैले पुस्तक किन पनि अहिले विमोचन गरेको भन्दाखेरि म नयाँ हो, मैले के सिक्नुपर्छ र पाठकहरूबाट आएको प्रतिक्रियालाई अनुसरण गर्दै उहाँले दिनुभएको सुझावलाई मैले आत्मसात गर्दै अगाडि बढ्नुपर्छ भन्ने हिसाबले मैले किन दुई पार्टमा लिएर आएको भन्दाखेरि एउटै पुस्तक लामो बन्न गयो भनेदेखि पाठकहरूलाई पढ्न अल्छी लाग्न सक्छ।
हजुर हजुर
अलिकति भनौँ न, पहिलो पुस्तक केही शब्दहरू अपुरा होलान्, कहीँ नमिलेको होला, पाठकहरूलाई केही असहज होला भन्ने हिसाबले मैले पहिलो पुस्तक रानी 116 पेजको मात्र छ यो चाहिँ, जो एकै दिनमा पढेर पनि सकिन्छ। अनि त्यही भएर पनि यसबाट केही कुराहरू सिक्छु, केही कुराहरू बुझ्छु भन्ने लागेर मैले पार्ट 1 लिएर आएँ। र पार्ट 2 को लागि लास्टमा इन्डिङमा चाहिँ पाठकहरूलाई अब के होला त, अब पुस्तक कुन हिसाबले अगाडि बढ्ला त भन्ने एउटा भनौँ न, त्यो के भन्छ त्यसलाई, कस्तो कौतूहलता होस् न भन्ने जस्तो लागेको भएर मैले इन्डिङमा चाहिँ त्यो खालको शब्दहरू राखेको छु।
हजुर
अब के हुन्छ कस्तो हुन्छ भन्ने कुरा चाहिँ पार्ट 2 आइसकेपछि नै थाहा हुन्छ। र त्यसको लागि सबैभन्दा पहिला सम्पूर्ण जो जसले रेडियो सुन्नुभएको छ, अभियान खबरबाट लाइभ हेर्नु भएको छ, उहाँहरूलाई एकपटक पढिदिनुहोस्, त्यसपछि प्रतिक्रियाहरू दिनुहोस् र के कस्तो लाग्छ। हजुरहरूकै माया, हजुरहरूकै साथ सपोर्ट, हजुरहरूकै आशीर्वादले नै अगाडि बढ्ने हो। यसमा भएका कमी कमजोरीहरू पक्कै पनि छन्, किनकि नयाँ हो, सिक्दै गर्दाखेरि कहीँ न कहीँ लडिन्छ नै। उठाउने जिम्मा हजुरहरूको हो, उठ्ने जिम्मा मेरो हो।
हजुर
त्यो हिसाबले पनि सल्लाह सुझाव दिनुहुन्छ भन्ने आशा चाहिँ राखेको छु।
हजुर, यो रानी पुस्तक चाहिँ अल नेपालभरि चाहिँ उपलब्ध छ कि? अनि अन्य कतै पाठक?
अब बिस्तारै अल नेपाल नै उपलब्ध हुन्छ, किनकि के पोखराका प्रायः जसो स्टेसनरीहरूमा पाइन्छ, रिडर्स कर्नरहरूमा, मनसुन बुक्स एन्ड स्टेसनरीहरूमा।
हजुर
र नेपालगञ्जको लागि आज पुगिसकेको छ। कुन कुन स्टेसनरीहरूमा अभाइलेबल हुन्छ भन्ने कुरा सायद आजसम्ममा थाहा हुन्छ। र काठमाडौँको लागि कन्ट्याक्ट नम्बर नै छ, उहाँहरूले हामीले अनलाइन नै दिन्छौँ उहाँहरूलाई। काठमाडौँको साथीहरूले हाम्रो 9856014300मा कन्ट्याक्ट गर्नुभयो भने पक्कै पनि बुक तपाईँहरूको हातमा पर्छ नै। र सँगसँगै नेपालगञ्जको लागि पनि साथी हुनुहुन्छ, उहाँहरूले आज हामीलाई फाइनल डिसिसन दिनुहुन्छ र धनगढीको लागि 1-2 दिनमा पुग्छ।
हजुर, अहिलेसम्म यो रानी पुस्तक चाहिँ विमोचन भइसकेको छ र कति पिस चाहिँ हजुरले चाहिँ निकाल्नु भएको छ यो पुस्तक चाहिँ?
मैले अहिले सुरुमा 1000 पिस निकालेको छु, जसमध्ये केही साथीहरूले पढिसक्नु भएको छ, केही पाठकहरूले पनि पढिसक्नु भएको छ र प्रतिक्रियाहरू पनि आइरहेको छ।
हजुर।
र आउँदै गर्दाखेरि प्रतिक्रिया लास्टमा आएर प्रतिक्रिया के छ भन्दा पार्ट 2 के हुन्छ, लास्टमा के हुन्छ भन्ने एउटा क्वेसन मात्रै आइरहेको छ, कन्डिसन छ। त्यो हिसाबले पनि मलाई एउटा हौसला मिलेको छ कि अर्को पुस्तक निकाल्नको लागि साथीहरूले राम्रो छ, ठिकै छ, केही सुधार गर्नुपर्ने शब्दहरू छन्, त्यसमा काटछाँट गर्नुहोला, एउटा सरल भाषामा लेखिएको छ, त्यसमा भनौँ न जसले पढ्यो भने पनि शब्दहरू गह्रौँको शब्दहरू मैले राखेको छैन, सबैजनालाई बच्चादेखि बुढाहरूसम्म सबैजनालाई समेट्ने गरी पुस्तक लेखेको छु, जसमा सरल शब्दहरू छन्, सबैले बुझ्ने भाषाहरू लेखेको छु। र केही साथीहरूले अन्य पुस्तक पढेको आधारमा चाहिँ शब्दहरू अलिक सरल छन् भन्ने एउटा प्रतिक्रिया दिनुभएको छ। त्यो पनि हो, पक्कै पनि हो, किनकि मैले सबैले बुझ्ने गरी नै लेखौँ न, सरल शब्दहरूलाई सदुपयोग गरौँ भन्ने हिसाबले सरल शब्दहरू लेखेको छु। पाठकहरूको प्रतिक्रिया राम्रै आइरहेको छ अहिलेसम्मको अवस्थामा।
हजुर, यो रानी पुस्तक लेख्नको लागि होइन चाहिँ कोबाट प्रेरित हुनुभयो कि आफ्नै मनबाट चाहिँ जागृत हुनुभयो?
हजुर। प्रेरित भन्दा पनि म सानैबाट लेख्थेँ, मुक्तकहरू, गजलहरू अनि भावनाहरू लेख्थेँ।
हजुर।
त्यसपछि म रेडियोमा सुनाउँथेँ पनि। अझ पहिला हुन्छ नि रेडियोमा, त्यो सानो बेलामा रेडियोमा सुनाउँदाखेरि कस्तो होला, मेरो आवाज कस्तो जाला भनेर म रेडियोमा सुनाउँथेँ मुक्तकहरू, गजलहरू।
हजुर। हजुर, हजुर।
अनि बिस्तारै साथीहरूले होइन केही लेख्नुपर्छ नि त, यत्तिको सिकिसकेपछि, यत्तिको जानिसकेपछि एउटा केही न केही गर्नुपर्छ भन्ने भयो। र मेरो दुईवटा गीत बजारमा आइसकेपछि साथीहरूले होइन यतिमा मात्र सीमित हुनु हुँदैन, केही अगाडि बढ्नुपर्छ, लेखेका सिकेका कुराहरूलाई बाहिर लिएर आउनुपर्छ भनेर साथीहरूले भन्नुभयो। त्यति भनिसकेपछि अनि मैले रानी पुस्तक मैले लगभग लगभग 6 महिनामा मैले लेखेर सकेको यो पुस्तक चाहिँ, किनकि मेरो मेन्टालिटी पहिल्यैबाट बनिसकेको थियो, एक हिसाबको ढाँचा बनिसकेको थिएँ।
हजुर।
त्यो हिसाबले पनि सायद मेन मेरो सपोर्ट भनेको अथवा मेन मैले कोबाट प्रेरित भन्दा पनि साथीहरूले नै हो। उहाँहरूले होइन केही लेख्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्नुभयो। त्यही आधारमा मैले अनि रानी पुस्तकलाई अगाडि लिएर आएको हो।
हजुर, एकदमै नाम सुन्दाखेरि नै एकदमै पढ्न उत्साहित भएर आएको छ होइन, पक्कै पनि पढ्ने पनि छु। र त्यसै गरेर गीतकार, साहित्यकार र व्यवसायिकलाई पनि यहाँले कसरी चाहिँ हेर्नुहुन्छ होइन, एकैसाथ अगाडि बढाइराख्नु भएको छ नि यो युवा अवस्थामा, यो जेनेरेसनमा एकैचोटि अगाडि बढाइराख्नु भएको छ, कसरी चाहिँ हेर्नुहुन्छ यसलाई र कसरी चाहिँ समय मिलाउनुहुन्छ भनेर सोध्न चाहेको थिएँ कि।
हजुर। यसमा यस्तो हुन्छ, बिहान उठिन्छ, उठिसकेपछि आफ्नो दैनिकी सकिसकेपछि आफ्नो व्यवसायमा फर्किहालिन्छ। र दिनभरि व्यवसायमा हुँदै गर्दाखेरि दिउँसो केही टाइम बचेको टाइममा मसँग डायरीहरू आफैसँग हुन्छ, केही त्यहाँ लेखिन्छ। र सँगसँगै साँझ घरमा पुगिसकेपछि थकाइ आफ्नो ठाउँमा छ र आफ्नो प्यासन, आफ्नो रहर आफ्नो ठाउँमा हुँदो रहेछ। त्यसपछि साँझको टाइममा घर पुगिसकेपछि एकछिन फ्यामिलीसँग टाइम लिइसकेपछि जब आफू रेस्टको लागि पुगिन्छ, त्यहाँ चाहिँ भनौँ न दिनभरि साथीहरूसँग हिँडेको डुलेको, आफ्नो ग्राहकहरूसँग भेटेको, त्यसको आधारमा नै केही कुराहरू लेखौँ न भनेर भनिसकेपछि साँझको टाइममा मैले गीतहरू कोर्ने, मुक्तकहरू कोर्ने गर्छु। सँगसँगै मसँग मुक्तकहरू पनि सायद छ होला है, म हेर्छु है।
हजुर, हुन्छ। मुक्तक पनि वाचन गरेर उहाँले सुनाउनुहुन्छ। एकदमै मुक्तक, गजल, मनका भावनाहरूदेखि लिएर साहित्यकार, गीतकार पनि हुनुहुन्छ होइन। र उहाँले चाहिँ उहाँको लेखाइ मुक्तकमा चाहिँ अलिकति उहाँले हजुरहरूलाई चाहिँ जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सम्पूर्णको लागि चाहिँ उहाँले मुक्तक वाचन गर्नको लागि चाहिँ उहाँले मुक्तक हेर्दै हुनुहुन्छ होइन। र एकदमै मिठो मुक्तक भेट्नुभयो।
मैले भेटिसकेँ।
हजुर, पक्कै पनि यहाँको मिठो मुक्तक होइन, सुमधुर आवाजमा पनि हुनुहुन्छ र यो मुक्तक चाहिँ वाचन गरेर सम्पूर्ण साथीहरूलाई सुनाइदिनुहोस् न।
म एउटा मुक्तक सुनाउन चाहेँ है। अचेल बजारमा छ रे चर्चा तिम्रो, अचेल बजारमा छ रे चर्चा तिम्रो, सुन्छौ ककसले गरे चर्चा तिम्रो। अचेल बजारमा छ रे चर्चा तिम्रो, सुन्छौ ककसले गरे चर्चा तिम्रो। म त तिम्रो मुहार हेर्दै फिदा भएको थिएँ, म त तिम्रो मुहार हेर्दै फिदा भएको थिएँ, कोही आए अनि भरे चर्चा तिम्रो, कोही आए अनि भरे चर्चा तिम्रो।
उहाँले पढेर सुनाउनु भइसकेको छैन र पक्कै पनि यहाँलाई पनि एकदमै मन पर्यो होला पनि भनेर मन पर्यो होला यहाँहरूलाई पनि। र हामीलाई फेसबुक लाइभ मार्फतबाट पनि हेरेर र लाइक कमेन्ट सेयर गरेर साथ सपोर्ट गरिराख्नु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र कार्यक्रम कस्तो भएको छ र कस्तो हुनुपर्छ यहाँले सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्स मार्फत पनि जानकारी गराउनुहुन्छ भन्ने आशा अनि विश्वास पनि रहेको छ। र यसै क्रममा हामी व्यवसायलाई लिएर र उहाँको रानी साहित्यलाई लिएर हामी कुराकानी गरिरहेका छौँ भने उहाँ आफै पनि डाइरेक्टर हुनुहुन्छ होइन, डिग्निटी सोलुसन प्राइभेट लिमिटेडको डाइरेक्टर हुनुहुन्छ भने त्यहाँ चाहिँ के के सेवा सुविधाहरू छन् त उहाँलाई यसबारेमा प्रश्न राख्न चाहेँ। र यो डिग्निटी सोलुसन प्राइभेट लिमिटेडमा चाहिँ के के सेवा सुविधाहरू छन् र धेरै पोखरामा बसिराख्नुहुने सम्पूर्ण ग्राहकहरूलाई त पक्कै पनि थाहा त नहुन सक्छ र आजको यस व्यावसायिक कार्यक्रमबाट चाहिँ यसमा हुने सेवा सुविधाहरूबारेमा चाहिँ जानकारी राख्न सक्नुहुनेछ।
हजुर। डिग्निटी सोलुसन प्राइभेट लिमिटेडमा हामीले अहिले स्पेसल्ली अकाउन्टिङ प्याकेजलाई फोकस गरेका छौँ।
हजुर
जो साथीहरू हुनुहुन्छ +2 पास गर्नुहुन्छ अथवा +2 पढ्दै गर्नुहुन्छ, उहाँ साथीहरूलाई चाहिँ स्पेसल्ली अकाउन्ट, किनकि अहिले नेपालमा बढी चलेको भनौँ न अथवा बढी आवश्यक परेको सब्जेक्ट भनेको चाहिँ अकाउन्ट नै हो। किनकि व्यवसाय सुरु हुँदै गर्दाखेरि व्यवसायको मुटु भनेको अकाउन्ट हो।
हजुर
यदि अकाउन्ट नै भएन भने व्यवसाय सञ्चालन गर्न धेरै गाह्रो हुन्छ। त्यो हिसाबले हामीले त्यसलाई फोकस गरेको भएर र हामी आफै पनि व्यवसायी भएको हिसाबले अकाउन्टलाई हामीले फोकस गरेको छौँ, जसमा हामीले अकाउन्ट प्याकेज भनेर भन्ने हुन्छ। उहाँहरूलाई हामीले अकाउन्ट प्याकेजहरू सिकाउँछौँ र उहाँहरूलाई आवश्यक पर्ने जब अथवा उहाँहरूको क्वालिफिकेसनको आधारमा उहाँहरूले सिकेको हिसाबमा उहाँहरूलाई हामीले जब पनि लगाउँछौँ जहाँ सुइटेबल हुन्छ उहाँहरूलाई चाहिँ। त्यसपछि हामीले कम्प्युटर क्लासहरू पनि पढाउँछौँ, कम्प्युटर बेसिक डिप्लोमाहरू पनि उहाँहरूलाई पढाउँछौँ र सँगसँगै मन्थली भ्याट हेर्नुपर्ने हुन्छ। विभिन्न व्यवसायहरूमा प्राइभेट लिमिटेडमा हुनुभएको व्यवसायहरूको मन्थली अकाउन्टहरू पनि हेर्नुपर्ने हुन्छ। त्यो मन्थली अकाउन्ट हामीहरूले हेर्छौँ र सँगसँगै अडिटको लागि पनि हामीले सपोर्ट चाहिँ गर्छौँ, किनकि हामी अडिटर चाहिँ होइनौँ है।
हजुर
त्यो हिसाबले हामीले अडिटलाई हामीले सपोर्ट चाहिँ गर्छौँ र स्पेसल्ली हामीले अकाउन्टलाई नै फोकस गर्ने भएको हिसाबले साथीहरूले ल अडिटहरू पनि गर्नु पऱ्यो भन्नुहुन्छ। हामीले रिपोर्टहरू चाहिँ हामीले बनाउनु चाहिँ अलिक मिल्दैन, किनकि हामी अथराइज त होइनौँ, हामीले अडिटको लागि सपोर्ट चाहिँ पक्कै पनि गर्छौँ हामी।
हजुर, धेरै सेवा सुविधाहरू रहेको छ। पक्कै पनि यहाँहरूले चाहिँ खोजे जस्तै यहाँहरूले भेट्नु भएको छ भने र यहाँहरूले खोज्नु भएको छ र अन्त कतै भेट्नु भएको छैन र भेट्नु भएको छैन भने सुमन राज पौडेल सरलाई कन्ट्याक्ट गरेर पनि यो डिग्निटी सल्युसन प्राइभेट लिमिटेडमा तपाईँले चाहेको पाठहरू चाहिँ अध्ययन गर्न सक्नुहुनेछ होइन, अकाउन्टदेखि लिएर अन्य क्षेत्रमा पनि। र उहाँको मोबाइल नम्बर पनि यहाँले टिप्न सक्नुहुनेछ, 9856078196मा फोन गरेर पनि यसबारेमा चाहिँ तपाईँले जानकारी प्राप्त लिन सक्नुहुनेछ भने उहाँ एउटा संस्थामा पनि आबद्ध हुनुहुन्छ, लायन्स क्लब अफ ह्युमानिटी पोखराको सदस्य हुनुहुन्छ भने यसबारेमा पनि केही थोरै सेवा सुविधाहरू गर्ने संस्था नै रहेको छ भनेदेखि यसबारेमा के के सेवा सुविधाहरू गरिएर आउनुभएको छ र के गर्ने प्लानिङमा हुनुहुन्छ त्यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर। लायन्स क्लब अफ पोखरा ह्युम्यानिटीमा म भर्खरै आबद्ध भएको हुँ र कस्तो हुँदो रहेछ भन्दाखेरि व्यवसाय आफ्नो ठाउँमा छ, सँगसँगै सङ्घ संस्थाहरूमा आबद्ध हुँदै गर्दाखेरि त्यहाँबाट हामीले दिने सेवा सुविधाहरू जो हामीभन्दा निम्न वर्गका हुनुहुन्छ उहाँहरूलाई हामीले गर्नुपर्ने सहयोग हामीले के गर्नुपर्छ, हामी मात्रै क्यापेबल भएर भएन, हामी मात्रै माथि उठेर भएन, हामीभन्दा मुनि भएका केही साथीहरूलाई पनि अझ अगाडि बढाउनुपर्छ, उहाँहरूलाई केही सहयोग गर्नुपर्छ भन्ने हिसाबले एउटा सहयोगी संस्थाको हिसाबले चाहिँ लायन्स क्लब अफ ह्युम्यानिटीमा म आबद्ध भएको हुँ। हामीले यसमा चाहिँ विशेष गरी जो निम्न वर्गका हुनुहुन्छ, जो स्कुल पढ्न सक्ने त सक्ने हुनु भइहाल्यो, पढ्न नसक्नेहरू अथवा विद्यालयहरूमा छात्रवृत्तिहरूको कुराहरू हुन्छ, हो तिनै कुराहरूलाई हामीले फोकस गर्छौँ र जहाँ जसलाई जेको अभाव छ हामीले त्यही हामीले सकेसम्म सक्दो सहयोग हामीले गर्छौँ।
हजुर, निम्न वर्ग भएको ठाउँमा बुझेर होइन र एउटा संस्था यो लायन्स क्लब अफ ह्युमानिटी एउटा संस्थाले चाहिँ दुखी गरिबहरूलाई चाहिँ सेवा सुविधा गर्दै अगाडि बढ्नु भएको छ।
हजुर, हो। हजुर।
धेरै कुराहरू सुनेर पनि अगाडि आइरहेका छ, सुनि पनि रहेका छैन।
हजुर, हो।
धेरैजना साथीहरूलाई यस कार्यक्रममा ल्याएर पनि यसबारेमा चर्चाहरू पनि गरिरहेका थियौँ हामीले, व्यावसायिक जीवनको सँगसँगै सङ्घ संस्थाहरूमा पनि आबद्ध रहेर तापनि।
हजुर।
र त्यसै गरेर अब हामी कार्यक्रमको अन्तिम क्षेत्रमा रहेका छौँ भनेर पनि जानकारी गराउन चाहेँ है।
हजुर हजुर।
र अन्तिममा यो अन्तत तपाईँले व्यवसाय पनि सुरुवात गर्नुभएको छ र साहित्यकार, गीतकार र धेरै क्षेत्रहरूमा पनि आबद्ध हुनुहुन्छ। र व्यवसाय भनेको के हो र यसको अनुभव पनि बताइदिनुहोस् न।
व्यवसाय भनेको मेरो बुझाइमा के रहेछ भन्दाखेरि अनुभव हो।
हजुर।
व्यवसाय भनेको अनुभव नै हो, किनकि व्यवसाय भनेको एक हिसाबले अनुभव हो, अर्को हिसाबले तपाईँको चाहिँ जीविकोपार्जन गर्ने माध्यम हो।
हजुर।
जब गर्दै गर्दाखेरि अन्य कहीँ श्रम गर्दै गर्दाखेरि भन्दा आफू म क्यापेबल छु र म ढुक्क छु भनौँ न, अरू कसैसँग नडराइकन, अरू कसैसँगको दबाबमा नपरिकन आफ्नो स्वतन्त्र हिसाबले अरूलाई एउटा सेवा सुविधा दिने हिसाबले, स्पेसली व्यवसाय भनेको कस्तो रहेछ भन्दाखेरि सर्भिस नै हो।
हजुर।
सर्भिस कसरी दिने त होइन, आफ्ना ग्राहकहरूलाई सर्भिस कुन हिसाबले दिने त भन्ने नै रहेछ। मलाई लागेको व्यवसाय भनेको सर्भिस हो। हामीले सधैँ आफ्नो ग्राहकहरूलाई राम्रो सर्भिस दिन सकौँ, उहाँहरूलाई भनौँ न यो व्यवसायले यस्तो गर्यो अथवा यो व्यवसायले चाहिँ हामीलाई केही असर गर्यो भन्ने चाहिँ कहिले पनि त्यो सुन्न नपरोस्। सदैव उहाँहरूको सेवामा हामी हाजिर हुन पाऊँ, मेरो बुझाइमा त्यही जस्तो लाग्छ।
हजुर, पक्कै पनि। र हामीले धेरै प्रश्नहरू राखिसकेका छौँ र महत्त्वपूर्ण प्रश्नहरू पनि राखिसकेका छौँ। र यो सँगसँगै मैले हजुरलाई सोध्न छुटेको र हजुरलाई पनि होइन यो चाहिँ सोधिदिनु भएको भए हुन्थ्यो, यो चाहिँ भन्न मन लागेको थियो जस्तो लागेको छ भने हजुरको कुराहरू चाहिँ राख्न सक्नुहुनेछ।
लगभग लगभग त सबै कुराहरू आइसके जस्तो लाग्छ है।
हजुर।
केही छुटे जस्तो त लाग्दैन मलाई चाहिँ। सायद त्यस्तो केही छैन होला छुटेको जस्तो चाहिँ।
हजुर।
छुटेको रहेछ भने फेरि कुनै दिन सम्झिउँला र फेरि बसौँला है।
हजुर, हजुर, पक्कै पनि।
आजलाई चाहिँ खै छुटे जस्तो त केही लाग्दैन है मलाई चाहिँ।
हजुर, पक्कै पनि। हजुर, र हामी चाहिँ नङ र मासुको जस्तै सम्बन्ध पनि रहेको छ र मिडिया र व्यवसाय अगाडि बढाउन, व्यवसायलाई अगाडि बढाउन मिडिया चाहिन्छ र मिडियालाई अगाडि बढाउन व्यावसायिक तपाईँ हामी नै लागि पर्नुपर्छ।
हो हजुर,
त्यसै कारणले गर्दाखेरि चाहिँ हामी कार्यक्रमको अन्तिममा पनि रहेका छौँ र उहाँले उहाँको भनाइहरू पनि राखिसक्नु भएको छ। हजुरलाई कस्तो लाग्यो र कार्यक्रम सुरुवातबाट नै हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। फेसबुक लाइभमा आएको देखिराख्नु भएको श्रोता साथी दर्शकवृन्दहरूले भने र रेडियो ट्युन गरेर इन्टरनेट अनलाइनको माध्यमबाट, इन्टरनेट अनलाइनको माध्यमबाट र हाम्रो पात्रो एपबाट, सञ्चार मोबाइल एपबाट पनि हामीलाई सुनेर बस्नुहुने सम्पूर्ण साथीले अभियान खबर पेजमा गएर पनि प्रत्यक्ष लाइभ सुन्न सक्नुहुने थियो भने अब हामी कार्यक्रमको अन्तिममा रहेका छौँ र सुरुवातबाट तपाईँले हेर्नुभएको छैन, सुन्नुभएको छैन भने सुरुवातबाट हेरेर सुनेर कमेन्टमा चाहिँ तपाईँको सल्लाह सुझावहरू चाहिँ राख्न सक्नुहुनेछ। र यस कार्यक्रम चाहिँ तपाईँले हामीलाई अभियान खबर पेजमा हेर्न सक्नुहुनेछ भने केही समयपछि अभियान टिभी युट्युब च्यानलमा पनि तपाईँले हेर्न सक्नुहुनेछ र सल्लाह सुझाव पनि राख्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद छ सर हजुरलाई व्यस्तताको समयमा पनि कार्यक्रम व्यावसायिक जीवनमा आउनुभएर आफूले दुःख कष्ट गरेका केही महत्त्वपूर्ण कुराहरू, भुल्नै नसक्ने कुराहरू राख्नु भएकोमा।
हजुरलाई पनि धेरै धेरै धन्यवाद है, यो मिठो समय दिनुभएकोमा र मेरा केही कुराहरू, मेरो व्यवसायका कुराहरू, मेरो साहित्यका कुराहरू र मेरो भर्खरै मात्र बजारमा आएको रानी एउटा छुट्टै कथा पुस्तकको बारेमा यति धेरै कुराहरू राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई सँगसँगै रेडियो गोर्खाली एफएम र अभियान खबरलाई पनि धेरै धेरै धन्यवाद।